हाम्रो सुमित, के हो त्यो मान्छेको नाम? शर्मा नै होला समथिङ। यति लेखिदिनुहोस्।
सुजित।
सुजित, सुमित, सुमित।
युनिटको प्रतिनिधि।
युनिटको प्रतिनिधि लेखिदिनुहोस् न।
सानो आएको छ नि त फेरि हो। तिमीहरू त गएको थियौ त, कहाँ गयो? तिमीहरूको नाम छैन त
यो हो नि, यो एग्रिमेन्टको विरोध बन्द हाल्यो।
यो अलिक स्पष्ट।
14 तारिक जुन चाहिँ हाम्रो डिटिपिएलयु खरसाङ ब्रान्चबाट एएलसीलाई एउटा चिठी दिएको थियो कि यो बन्सल अधीनस्थ रहेको सातवटा यो गार्डनहरूमा जुन चाहिँ महिनाको पाउने स्यालेरी साथै यो विकली पाउने जुन चाहिँ हाम्रो श्रमिकहरूको वेतन छ, यो ढिलाइ भएको विषयले लिएर चिठी दिएको उयोमा आज एएलसीले सबै ट्रेड युनियनहरूलाई बोलाएको थियो र त्यसमा बन्सल कम्पनीबाट डाइरेक्टर अनिल बन्सल पनि आउनुभएको थियो र 2 घन्टासम्म आज एलसी अफिस, खरसाङ एलसी अफिसमा बहस भयो र बहसमा धेरैवटा कुराहरू थियो। अब पिएफको कुरा, ग्रेच्युटीको कुराहरू, त्यो सबै आज त्यसलाई चाहिँ सेकेन्ड मिटिङ फेरि हो अगस्तभित्रमा एउटा मिटिङ बोलाउने एएलसी साहबले एउटा हामीलाई बताइसकेपछि आज हामीले पेमेन्ट र हप्ते खर्चको विषय लिएर चाहिँ आज हामीले डिस्कसन गऱ्यौँ। र यो चाहिँ पेमेन्टको विषयलाई लिएर जति पनि ढिलाइ हुँदै थियो, जस्तै 10 दिन, 12 दिन ढिलाइ हुँदै थियो, त्यो ढिलाइ चाहिँ नगरिकन अब जुन चाहिँ 3 तारिक दिने खर्च 5 तारिक यो प्रकारले दिन्छु भन्ने कुराहरू र जुन प्रकारको ढिलाइ भएको छ, त्यो अब ढिलाइ हुँदैन भनेर एउटा नेगोसिएसन भएको छ। र त्यसमा अन्य युनियनको साथीहरू पनि आज उपस्थिति दिएको थियो, जस्तै जिएनएलएफको, एसपिडब्ल्यूको युनियन अनि अर्को तृणमूल कङ्ग्रेसको युनियन पनि थियो र सबैजनाले आज त्यहाँनिर सहृदय वातावरणमा मिटिङहरू चल्यो। र यो त एउटा श्रमिकले काम गरिसकेको पैसाको कुराहरू उठान भएको थियो र यो त अब जसरी पनि काम गरेको पैसा हो, मालिकले ढिलो चाहिँ गर्नु भएन, यो समयमा दिन्छु भन्ने जुन चाहिँ उहाँले कमिटमेन्ट दिनुभएको छ, यो कुराहरू भएको छ र स्यालेरी 13 तारिकभन्दा ढिलाइ गर्दिनँ भन्ने कुराहरू भएको छ। र अर्को कुरो हामीले जुन चाहिँ अब यो आज यो कुराहरू हुँदाहुँदै पनि हामी मिनिमम वेज पर्जापट्टाको इस्युहरूलाई लिएर पनि हामी आन्दोलनमै छौँ, अहिलेसम्म आन्दोलन गरिरहेका छौँ। र मिनिमम वेजमा चाहिँ हामीलाई एउटा शङ्का उपशङ्का चाहिँ के छ भनेदेखि मिनिमम वेज एउटा एडभाइजरी बोर्ड गभर्मेन्टले बनाइदिएको छ र त्यो बोर्डले आजसम्म रिपोर्ट गभर्मेन्टलाई बुझायो कि बुझाएन, त्यसको पनि हामी अब एडभाइजरी बोर्डलाई हामी सोधीखोजी गर्छौँ। किनभने 13 डिसेम्बर 2018मा मिटिङ भएको थियो र त्यो मिटिङमा सरकार पक्ष, मालिक पक्ष, ट्रेड युनियन पक्ष बसेर जुन चाहिँ कलकत्तामा मिटिङ भएको थियो र त्यो मिटिङमा भनेको थियो, अब जति पनि कागजपत्रहरू जे जे छ, यो जम्मै मिनिमम वेज एडभाइजरी बोर्डले बुझाउनुपर्छ र कति हाजिरा हुनुपर्छ त्यसको पनि सबै तपाईँहरूले दिएको हुनुपर्छ भनेको थियो। र आजसम्म त्यो मिनिमम वेज एडभाइजरी बोर्डले सरकारलाई त्यो रिपोर्ट बुझायो कि बुझाएन, त्यसको चाहिँ अब मिनिमम वेज एडभाइजरी बोर्डले खुलासा गर्नुपर्छ, त्यो कति के बुझाएको छ त्यो पेपरहरू सार्वजनिक गर्नुपर्छ भन्ने हामी मिनिमम वेज एडभाइजरी बोर्डलाई पनि हामी कुरा राख्छौँ। साथसाथै श्रमिकहरूले जुन चाहिँ 105 दिनमा दुःख सुख झेलेको छ र अन्य डिपार्टमेन्टमा काम गर्नेहरूले सबैले पायो नि त, स्कुल डिपार्टमेन्टमा पायो, पञ्चायत विभागले पायो, डिएम अफिसले पायो, ब्याङ्कले पायो, सरकारी कर्मचारी भने सबैले पायो। यतिसम्म कि अन्य होटेल सेक्टरमा काम गर्नेहरूले पनि धेर थोर पायो भने, तर श्रमिकले चाहिँ एउटा पनि पाएको छैन। र त्यसको लागि पनि हामीले आजसम्म सरकार समक्ष कुरा राखिरहेका छौँ र अहिले पनि हामी राख्दैछौँ र कन्टिन्यू हामी राखेका छौँ। र यो विषयले लिएर हामीले आज जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूसँग पनि हामी आज भेटघाट गऱ्यौँ र यो उहाँहरू कलकत्ता पनि जानुहुँदैछ र जति सक्दो तपाईँहरूले पनि कुरा राखेर जसरी भए तापनि 105 दिनमा 89 डेज, 89 दिन जुन चाहिँ वर्करहरूको वर्किङ डे छ, त्यसलाई पनि हेरेर कति के हुन्छ सरकार पक्षबाट यो हाम्रो श्रमिकहरूलाई पनि दिलाइदिनुपर्छ भनेर तपाईँले पनि यसको लागि चाहिँ पहल गरिदिनुपर्छ भनेर आज हामीले अहिले पनि कुरा राखेर आएका छौँ। र यो विषयमा खरसाङपट्टिको जुन चाहिँ सातवटा बगानहरू छ, त्यो बगानहरूमा बेसी जस्तो हाम्रो प्रणम भाइ खट्नुहुन्छ र यो कतिवटा बगानको कुराहरू छ, भाइले तपाईँहरूलाई बताउनुहुन्छ। किनभने 13 डिसेम्बर 2018मा मिटिङ भएको थियो र त्यो मिटिङमा सरकार पक्ष, मालिक पक्ष, ट्रेड युनियन पक्ष बसेर जुन चाहिँ कलकत्तामा मिटिङ भएको थियो र त्यो मिटिङमा भनेको थियो, अब जति पनि कागजपत्रहरू जे जे छ, यो जम्मै मिनिमम वेज एडभाइजरी बोर्डले बुझाउनुपर्छ र कति हाजिरा हुनुपर्छ त्यसको पनि सबै तपाईँहरूले दिएको हुनुपर्छ भनेको थियो। र आजसम्म त्यो मिनिमम वेज एडभाइजरी बोर्डले सरकारलाई त्यो रिपोर्ट बुझायो कि बुझाएन, त्यसको चाहिँ अब मिनिमम वेज एडभाइजरी बोर्डले खुलासा गर्नुपर्छ, त्यो कति के बुझाएको छ त्यो पेपरहरू सार्वजनिक गर्नुपर्छ भन्ने हामी मिनिमम वेज एडभाइजरी बोर्डलाई पनि हामी कुरा राख्छौँ। साथसाथै श्रमिकहरूले जुन चाहिँ 105 दिनमा दुःख सुख झेलेको छ र अन्य डिपार्टमेन्टमा काम गर्नेहरूले सबैले पायो नि त, स्कुल डिपार्टमेन्टमा पायो, पञ्चायत विभागले पायो, डिएम अफिसले पायो, ब्याङ्कले पायो, सरकारी कर्मचारी भने सबैले पायो। यतिसम्म कि अन्य होटल सेक्टरमा काम गर्नेहरूले पनि धेर थोर पायो भने, तर श्रमिकले चाहिँ एउटा पनि पाएको छैन। र त्यसको लागि पनि हामीले आजसम्म सरकार समक्ष कुरा राखिरहेका छौँ र अहिले पनि हामी राख्दैछौँ र कन्टिन्यू हामी राखेका छौँ। र यो विषयलाई लिएर हामीले आज जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूसँग पनि हामी आज भेटघाट गऱ्यौँ र यो उहाँहरू कलकत्ता पनि जानुहुँदैछ। र जति सक्दो तपाईँहरूले पनि कुरा राखेर जसरी भए तापनि 105 दिनमा 89 डेज, 89 दिन जुन चाहिँ वर्करहरूको वर्किङ डे छ, त्यसलाई पनि हेरेर कति के हुन्छ सरकार पक्षबाट यो हाम्रो श्रमिकहरूलाई पनि दिलाइदिनुपर्छ भनेर तपाईँले पनि यसको लागि चाहिँ पहल गरिदिनुपर्छ भनेर आज हामीले अहिले पनि कुरा राखेर आएका छौँ। र यो विषयमा खरसाङपट्टिको जुन चाहिँ सातवटा बगानहरू छ, त्यो बगानहरूमा बेसी जस्तो हाम्रो प्रणम भाइ खट्नुहुन्छ र यो कतिवटा बगानको कुराहरू छ, भाइले तपाईँहरूलाई बताउनुहुन्छ।
बाट हाम्रो केन्द्र अध्यक्ष करुणा गुरुङ, साथै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रो आदरणीय कार्यकारिणी अध्यक्ष जेबी तामाङज्यू, हाम्रा खरसाङ सब डिभिजनका भाइस प्रेसिडेन्ट जनक छेत्रीज्यू, राजेश छेत्रीज्यू, किसान लेप्चाज्यू, यसरी हाम्रो प्रतिनिधि हाम्रो दलबाट आएका थियौँ। यसरी नै एसबिडब्ल्यूबाट हाम्रा बिके राईज्यू जो जेनरल सेक्रेटरी छन्, जज गुरुङज्यू जो यहाँका खरसाङ सब डिभिजन प्रेसिडेन्ट छन् ट्रेडका, यसरी नै जीएस गोलेज्यू, नारायण प्रधानज्यू र तृणमूल सङ्गठनबाट हाम्रा राजपुतज्यू र प्रणय छेत्रीज्यूले सहभागी जनाएको थियो। र त्यो मिटिङमा एकदमै लामो, अघि हाम्रो दाइले भने चाहिँ 2 घन्टा 3 घन्टा त्यो मिटिङ चल्यो। र त्यो मिटिङमा कम्पनीले हाम्रोमा अहिले त्यो सामर्थ्य छैन भन्ने कुरो पहिला जनायो अघि। र जुन प्रकारले हिजोको डेटसम्म मानिसकोमा रोज र तलब पस्ने काम गर्यो र अब शनिबार फेरि इमिडिएटली आइहाल्यो। अब यो चाहिँ के हुन्छ त? यो जुन प्रकारको अस्ति हामीले डेपुटेसन दिएको थियौँ, एउटा रोज र वेजेस एउटा सामान्य प्रकारले हुनुपर्छ र यसरी नै हाम्रो तपाईँको पराटा टास्क एलपी बराबर हुनुपर्छ। यसरी नै तपाईँको अर्को थियो हाम्रो पिएफ काटिएको हुनुपर्छ र ग्याजेटीमा राखेकोहरूले पैसा पाएको हुनुपर्छ भन्ने कुरोमा चर्चा परिचर्चा हुँदाखेरि र विशेष गरी यही वेजेसलाई पहिला प्राथमिकता, यही वेजेसमा हामीले 1 नम्बर राख्दाखेरि उहाँ अकमक्क भयो एकछिन, हामी दिनै सक्दैनौँ, ब्याङ्कको उहाँको कुराहरू भयो, रिजर्भ ब्याङ्कले के गरेको कसो गरेको, तर दिनु सक्दैनौँ त अब लु, अब त्यसो भने त के हुन्छ त, अब शनिबार दिनु सक्दैनौँ, यो त समस्या यतिकै भयो भन्दै कुराहरू लिएर जाँदाखेरि सबैजना युनियनका साथीहरू बसेर हाम्रा एलसीज्यूको उपस्थितिमा, एलसीज्यूको नेतृत्वमा आज जुन प्रकारको मिटिङ भयो, एउटा राम्रो प्रकारको एउटा त्यसमा प्रतिफल निकालियो र त्यसको आधारमा आज एग्रिमेन्ट भयो। र यसमा तपाईँको जुन चाहिँ वेजेस छ, उहाँले ज्यादामा ज्यादा 6 या 7 दिनभित्रमा दिनुपर्ने एउटा उहाँ मानिलिएको छ भने हाम्रो स्टाफ सब स्टाफको 13 तारिकदेखि उता जाँदैन, त्योभन्दा अगाडि नै तलब दिन्छु भन्ने एउटा आज एग्रिमेन्ट भयो। र यो एउटा सबैभन्दा ठुलो कुरो थियो, किनभने पहिला त वेजेस पाएन, अब कहिले पाउने एउटा उयो थियो। तर यो अलरेडी नै अगस्त महिनाको वेजेस र स्यालेरीको चाहिँ यो प्रकारले एग्रिमेन्ट भएको छ। र सेप्टेम्बरदेखि उहाँले एउटा आश राखेको छ कि जुन प्रकारको उहाँको अहिले आर्थिक तङ्गी छ कम्पनीमा, त्यो सेप्टेम्बरदेखि राम्रो हुन्छ भन्ने एउटा जुन चाहिँ उहाँले एउटा हामीलाई विश्वास जनाउन सक्सेस भएको छ। र सेप्टेम्बरदेखि यसलाई फेरि सुचारू रूपले लान्छ भन्ने एउटा बाचा गरेर यहाँ एग्रिमेन्ट भएको छ, तपाईँहरूले यो पढ्दा हुन्छ। र अर्को कुरो रहेको जुन चाहिँ डिमान्ड्सहरू छ, जुन चाहिँ परोटा टास्क भयो, जुन चाहिँ तपाईँको ग्याजेटी, जुन चाहिँ प्रकारको पिएफ डिपोजिट, यो तपाईँको अगस्त महिनाभित्रमै यो विषयमा पनि मिटिङ सुरु गर्ने भयो। कमसेकम आज युनिटको साथीहरू, हाम्रो चियाबारीमा काम गर्ने श्रमिकहरूको आवाजले हाम्रो युनियनका साथीहरू, हाम्रो जेबी दाजुज्यू भयो, करुणा दिदी भयो, जति पनि हाम्रो ट्रेडका शीर्ष शीर्ष नेतृत्वहरू छ, साथै हाम्रो महकुमाको टिम जो साँच्चै नै उहाँहरूलाई धन्यवाद नदिई सक्दैनौँ। उहाँको योगदानले र विपक्षी साथीहरूको पनि आज एउटा राम्रो प्रकारले साथ दिनुभएकोमा, राम्रो चिजलाई साथ दिनुभएको, आउनुभएको, उहाँ सबैको योगदानले अब।